जुन दिन चाहिँ हाम्रो पहाडमा बत्ती आएको थियो, भनौँ लाइट आएको थियो घरमा, त्यति बेला त हाम्रो पुर्खाहरू त रोएको थियो अरे, खुसीको आँसु झरेको थियो अरे। त्यति बिघ्न चाहिँ अब कतिजना मान्छेहरू चाहिँ छक्कै परेको अरे, किनभने त्योभन्दा अगाडि सबै धिब्री बत्तीमा बस्ने है, तेलको बत्तीमा बस्ने त्यो हामीले पनि भेट्यौँ, तेलको बत्ती, धिब्री बत्तीहरू, नाक कालो भइन्जेल बत्ती बाल्ने। त्यस्तो सिचुएसनमा अचानक यसरी पहाडमा बत्ती आउँदाखेरि चाहिँ कस्तो चाहिँ भयो होला। नमस्कार मेरो प्यारो भ्युवर्सहरू, मेरो आफन्तहरू, यो हजुरहरू सबैले देख्नुभएको होला, तर यो पुरानो फोटोमा चिन्न साह्रो पर्छ। यो चाहिँ एक्चुअलमा हाम्रो दार्जिलिङ सिद्राबुङ, जसलाई हामी आर्य कमान पनि भन्छौँ है, दार्जिलिङदेखि ठिक मुनि छ। त्यहाँ जानुको लागि कमसेकम 40-50 मिनट लाग्छ। तकरिबन दार्जिलिङ बजारदेखि 12-13 किलोमिटर पर्छ। यो चाहिँ हो हाम्रो सिद्राबुङ, एसियाको सबैभन्दा पहिलो हाइड्रो इलेक्ट्रिक पावर स्टेसन। तपाईहरुलाई मैले यो एउटा छोटो नमुना भिडियो बनाउँदैछु, देखाउँदैछु। म तपाईहरुलाई यो हाम्रो एसियाको सबैभन्दा पहिलो हाइड्रो इलेक्ट्रिक पावर स्टेसनको इतिहास बनाएर अलरेडी युट्युबमा हालिसकेको छु। तपाईहरुलाई यो पुरानो फोटो अनि अब अहिलेको सिचुएसन कस्तो छ त्यो पनि देखाउनु खोजेको छु है। हेर्नुहोस्, पहिलाको यस्तो मजाको अब एउटा मेमोरी छ। अनि यो बनिएको चाहिँ हो 10 नोभेम्बर 1897मा। कति पुरानो होला अब। त्यहाँनिर अहिले टुरिस्टहरू जाने गर्छ अनि त्यहाँको त्यो सबै दृश्यहरू हेर्ने गर्छ। यो तपाईँहरूले यहाँ बोर्ड पनि देखिराख्नु भएको होला है, त्यहाँ लेखी पनि राखेको छ 1897 भनेर। फेरि 1997मा यसलाई दोबारा यसको शिलान्यास गरेको थियो भनौँ है। अनि यसको 100 इयर्स पुग्नुको बादमा त्यहाँको बासिन्दाहरूले केही त्यहाँनिर त्यस्तो कार्यक्रमहरू पनि गरेको थिएछ। खुसी लाग्छ आफ्नो ठाउँमा यस्तो पुरानो पुरानो चिजहरू छ, यति सुन्दर छ हेर्नुहोस् त। धेरै टाढो टाढोबाट अङ्ग्रेजहरू, ब्रिटिसहरू आएर यसलाई अवलोकन गर्ने गर्छ, तर हाम्रै पहाडमा कतिजना व्यक्तिहरूलाई थाहै छैन। यो अहिले हामीले हेर्दा यस्तो देख्छौँ, तर त्यस समयमा जुन दिन चाहिँ हाम्रो पहाडमा बत्ती आएको थियो, भनौँ लाइट आएको थियो घरमा, त्यति बेला त हाम्रो पुर्खाहरू त रोएको थियो अरे, खुसीको आँसु झरेको थियो अरे। त्यति बिघ्न चाहिँ अब कतिजना मान्छेहरू चाहिँ छक्कै परेको अरे, किनभने त्योभन्दा अगाडि सबै धिब्री बत्तीमा बस्ने है, तेलको बत्तीमा बस्ने, त्यो हामीले पनि भेट्यौँ, तेलको बत्ती, धिब्री बत्तीहरू, नाक कालो भइन्जेल बत्ती बाल्ने। त्यस्तो सिचुएसनमा अचानक यसरी पहाडमा बत्ती आउँदाखेरि चाहिँ कस्तो चाहिँ भयो होला। जुन दिन बत्ती आउने दिन चाहिँ उद्घाटन गरिएको थियो, त्यो दिन चाहिँ हाम्रा जति पनि पहाडका पुर्खाहरू बजारदेखि लिएर गाउँदेखि लिएर टी गार्डन सबै खाजा बोकेर गएका थिए अरे त्यो हेर्नु लागि। भनेपछि कतिको ठुलो कुरो हो यो पहाडको लागि। तर हामी अहिले कल्पना गर्दाखेरि हामीलाई हाँस उठ्छ, तर त्यस समयको यो एउटा जिता जाग्ता उदाहरण हो। यो हाम्रो लागि अति नै ठुलो इतिहास हो साथीहरू। यति सुन्दर ठाउँमा बनाइएको छ। अनि यो बनाउनुको मेन कारण चाहिँ यहाँ चाहिँ तिनवटा खोलाहरूको सङ्गम छ सिद्राबुङको तल फेदीमा। त्यसले गर्दा यो पानीको स्रोत भएकोले गर्दाखेरि यहाँ बनाइएको थिएछ है ब्रिटिसहरूले। अनि यसको अर्को भाग तल सिद्राबुङदेखि सिधा तेर्सो गयो भने सिङताम टी गार्डन छ। सिङताम टी गार्डनको ठिक तल तपाईँले अहिले निकै लेटेस्ट, निकै प्रचलित भएको छ बलुवाबास स्काई वक भनेर। त्यो स्काई वक तपाईँहरू जानुभएको होला। त्यसको राइट साइडमा भित्तापट्टि हेर्नु, त्यहाँनिर एउटा मिसिन घर भन्ने छ। त्यो मिसिन घर पनि यही सिद्राबुङ हाइड्रो इलेक्ट्रिक पावर स्टेसनको एउटा हिस्सा हो। यसरी कथाहरू, इतिहासहरू जोडिएको छ साथीहरू। त्यसले गर्दा मैले यो छोटो तपाईँहरूलाई जानकारी दिएको हो। अति नै प्यारो ठाउँ सिद्राबुङ, तपाईँहरू यदि जानु चाहनुहुन्छ भने जानुहोला है, हेर्नुहोला। रेसियाहाटदेखि ठिक मुनि, सिद्राबुङदेखि ठिक मुनि तल खोलाको बिचमा छ भनौँ है, त्यहाँनिर एउटा मजाको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ। यो अहिलेको नयाँ लेटेस्ट हो।
अहिले पनि चलिरहेछ, तर अब अहिले चाहिँ पहिलाको जस्तो त्यो स्वर त्यो तालमा छैन भनौँ है। तपाईँहरू जो पनि हेर्नु चाहनुहुन्छ है, जानु होला हेर्नु। अनि यसको फुल इतिहास चाहिँ मैले मेरो भनौँ YouTube channel mountain view 79 YouTube च्यानलमा अपलोड गरेको छु। तपाईँहरूले गएर हेरिदिनु होला। युट्युब च्यानलको लिङ्क म यो भिडियोको टपमा राखिदिन्छु। यो तपाईँहरूले पुरानो फोटो देख्नुहुँदै होला। यो चाहिँ हो त्यस समयको महाराजा। अनि अहिले जो सित्रबुङको पावर स्टेसन छ त्यो चाहिँ त्यस समयमा यो महाराजाको सुन्दर बगैँचा थियो अरे। तर उहाँले चाहिँ यो बत्ती पहाडमा आओस् भनेर चाहिँ उहाँले दान गर्नुभएको थिएछ। उहाँको फोटो हेर्नुहोस् त, कतिजनाले देखेको पनि थिएन होला है। यस्तो राम्रो राम्रो जानकारीहरू हमेसा लिएर आउने गर्छु साथीहरू। तपाईँले हेरेर सेयर गरिदिनु होला अनि त्यो मेरो युट्युब लिङ्कलाई पनि सबैजनाले सेयर गरिदिनु होला है, आशा राख्छु। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।